23 वर्षदेखि गणेश थापाको छत्रछायाबाट हुर्किएको एन्फाले नयाँ नेतृत्व पाएपछि गति लिन थालेको छ। नयाँ नेतृत्वले पदभार ग्रहण गरे लगत्तै फुटबलका लागि अत्यन्तै महत्त्वपूर्ण ठानिने तर नेपालमा 4 वर्षदेखि हुन नसकेका लिग प्रतियोगिता तत्कालै सञ्चालन गर्ने निर्णय गरेको छ। अध्यक्ष कर्माछेरिङ शेर्पाको यो प्रस्तावलाई एन्फाको पहिलो बैठकले अनुमोदन गर्दै 10 दिनभित्र लिगको ढाँचा र मिति तय गर्न राष्ट्रिय लिग कमिटी समेत गठन गरेको छ।
लिग गर्ने कुरा हामीले घोषणा गरेका छौँ। लिगको कमिटी घोषणा गरिसकेका छ। 10 दिनभित्र लिगको डेट पनि डिक्लेयर हुन्छ। त्यसपछि क्लबहरूले खेलाडी लिन थाल्छ अनि धेरै खेलाडीहरू रोजगार प्राप्त गर्छ। र नेपाली फुटबलको मेरुदण्ड भनेको लिग हो। लिग 3-4 महिनासम्म चल्छ यसपालि।
यस्तै मफसलका प्रतियोगितालाई व्यवस्थित गर्ने जिल्ला, प्रदेश र केन्द्रीय स्तरका फुटबल गतिविधिहरू तदारुकताका साथ अगाडि बढाउन पनि नयाँ नेतृत्व अग्रसर देखिएको छ, जसको कार्यान्वयनका लागि खेलाडी, प्रशिक्षक, रेफ्री र महिला फुटबल सङ्घहरू समेत छलफलमा जुटेका छन्। तत्कालै महिला फुटबल प्रतियोगितालाई निरन्तरता दिइने गरी निर्णय भएको छ। यस्तै ग्रासरुट लेभलबाटै महिला खेलाडी उत्पादन गर्नेमा पनि एन्फाले जोड दिनेछ।
हाम्रो महिला फुटबलमा झन् रिजल्ट राम्रो हुनेछ र ग्रासरुटबाटै आउने कुराहरू छ। अनि जुन हाम्रो यो नेपालले नै अब यो डिसेम्बरमा जुन साफ च्याम्पियनसिप होस्ट गर्दैछ, त्यसको लागि अब लगत्तै हामी लिगहरू राखेर अब क्लोज क्याम्पहरू राख्ने पक्षमा छौँ। र यो 2018 यो अब डिसेम्बरभित्रसम्म चाहिँ हामीले U16को U19को पनि हामीले भाग सहभागिता लिनेछ महिला टिमले।
मफसलमा हुने प्रतियोगिताबाटै जीवन धानिरहेका खेलाडीहरू एन्फाको पहिलो बैठकको निर्णय सुनेपछि उत्साहित भएका छन्। उनीहरूले नजिकै गरेको 18औं एसियाली खेलकुद प्रतियोगिताका लागि पनि ध्यान दिन एन्फालाई आग्रह गरेका छन्।
हामीलाई त सकेसम्म अब यो गेम हुनुभन्दा अगाडि अब यो हुन्छ नि साफ गेम 6 महिना 3 महिना बङ्गलादेशले गरिरहेछ, तपाईँको एक वर्ष कति कन्टिन्यू गरिरहेछ, उनीहरूले ट्रेनिङ पाएपछि उनीहरूको रिजल्ट पनि राम्रो भइरहेछ। हामीले त्यही साफ गेम खेल्नुको लागि हाम्रो एक त ट्रेनिङ पनि हुँदैन, हामीले नेसनल प्लेयरलाई एक त ट्रेनिङ गराउनु पर्यो र दुईमा चाहिँ हाम्रो गेम हुनु पर्यो।
नयाँ नेतृत्वको 4 वर्षीय कार्यकालमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि उत्कृष्ट खेलाडी पनि उत्पादन गर्नुपर्नेछ। यसका लागि फुटबलको विकासका लागि गरिएका महत्त्वपूर्ण निर्णय कागजमा मात्र नभई तत्काल कार्यान्वयन गर्न पनि आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सन्तोष बीके थापाका साथ वीरेन्द्र जैरू, काठमाडौँ।